प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका एक नाबालिग सहित 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसरले आइतबार पत्रकार सम्मेलन गरेर अभियुक्तहरूलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भक्तपुर घर भएका 21 वर्षीय सचिन परियार, नुवाकोट घर भएकी 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जा घर भएकी 21 वर्षीय विपना भनिने वसुन्धरा कार्की रहेकी छिन्। यसैगरी 56 वर्षकी नुनमाया कार्की, नुवाकोट घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक घर भएका 30 वर्षका दोर्जे भनिने अमृत तामाङ र 13 वर्षका एक नाबालक समेत पक्राउ परेका छन्। उनीहरूलाई अष्टनारायण हल पछाडि 22 धारा जङ्गलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरेर समातिएको प्रहरी परिसर एसएसपी बसन्त रजौरेले बताए।
यो ड्युटी सकेर निज प्रहरी जवान युवराज घिमिरे घरतर्फ जानु अगाडि एउटा सानो खाजा नास्ता खानको लागि जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 11 स्थित एक खाजा घरमा प्रवेश गरी खाजा खाइरहेकोमा सचिन परियार र अञ्जली श्रेष्ठ पनि सोही खाजा पसलमा खान आइपुगेको अवस्था थियो। युवराज र सचिनको पुरानो परिचय थियो भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानमा देखिएको हुँदा उनीहरूले निज तिनजना सँगै, हामीलाई त्यस्तै लाग्यो, उनीहरू सँगै टेबलमा खाजा चाहिँ सँगै खाएको अवस्था छ। र त्यसै अवस्थामा उसको युवराज घिमिरे र उनीहरूको बिचमा सामान्य विरोध चाहिँ त्यहीँबाट सुरु भएको थियो। उनीहरूको मनमा विरोध अलिकति दुविधा चाहिँ त्यहीँबाट सुरु भएको अवस्था चाहिँ हामीले पनि त्यतिखेर महसुस गरेका छौँ, जसमा युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ। हत्या गरिसके पश्चात निजहरूले युवराजको शवलाई सो स्थानमा लगी मृतकले लगाएको जुत्ता जलाई नष्ट गरी सो स्थानबाट भागेर जरङ्खुतर्फ गई सडक पेटीमा सुतेको अवस्था छ। र तसर्थ निज सचिनलाई निर्घात कुटपिट गरी हत्या गर्नुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अगाडि बढेको अवस्था छ।
खोटाङको मजुवागढी गाउँपालिका 1 का स्थायी बासिन्दा प्रहरी जवान घिमिरेको शव शङ्कास्पद अवस्थामा गत शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजु स्थित निर्माणाधीन घरमा फेला परेको थियो। प्रारम्भिक अनुसन्धानबाट प्रहरी जवान घिमिरे बिहिबार आफ्नो ड्युटी सकिएर एक होटलमा खाजा खान गएका थिए। सोही होटलमा लिभिङ टुगेदरमा रहेका सचिन र अञ्जली पनि थिए। प्रहरीका अनुसार सचिन र घिमिरेबीच सामान्य चिनजान थियो र कसरी चिनजान भयो भन्ने खुलेको छैन। खाजा खाने क्रममा घिमिरेले अञ्जलीलाई जिस्काएका थिए। होटलमा खाजा खाइसकेपछि सचिनले आफूसहित अञ्जलीलाई हरियो चौरसम्म पुर्याइदिन आग्रह गरेका थिए। सोही कारण घिमिरेले नै उनीहरूलाई मोटरसाइकलमा राखेर हरियो चौर स्थित निर्माणाधीन घरमा पुर्याएका थिए। उक्त ठाउँमा सचिनका साथीहरू पहिलेदेखि नै बसिरहेका थिए। त्यस पश्चात कुटपिट गरी घिमिरेको हत्या गरिएको थियो। प्रहरीका अनुसार जिस्क्याएको कारण र लुटपाटको उद्देश्यले जवानको हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अहिले पक्राउ परेका सातैजनामाथि थप अनुसन्धान भइरहेको एसएसपीले जनाएका छन्।